माननीय डाक्टर प्रकाश श्रेष्ठजीलाई आफ्नो भनाइ यो प्रदेशको समग्र विकासको लागि भनाइबाट फस्किएर हामीलाई सुसूचित गरिदिनु हुनको लागि आफ्नो मन्तव्यका लागि अगाडि बढाइदिन म हार्दिक अनुरोध गर्दछु। डाक्टर प्रकाश श्रेष्ठ।
हामी अहिलेको अवस्था हेर्नलाई अलिक पछाडि जानुपर्ने हुन्छ। अहिले नै आजकै आज कुनै पनि परिवर्तन भइहाल्ने होइन। हामी कोभिडको बेलातर्फ बढी भयो। 2076 साल चैतमादेखि सुरु भएर झन्डै 6 महिना कोभिडको एकदम महामारीको सङ्कट बेहोर्यौँ, त्यसलाई बढी बढी आत्तिएको जस्तो देखिन्छ। कोभिडको बेला सरकारले पनि केही सहयोग गर्यो, नेपाल राष्ट्र ब्याङ्कले पनि लचक मौद्रिक नीति लियो, कर्जा प्रवाह बढ्यो, धेरैले आफूले सहज ढङ्गले एक किसिमको त्यो सङ्कटबाट पार पाउनुभयो। तर त्यसै क्रममा कोभिडपछि आर्थिक गतिविधि पनि बढेको थियो। त्यसको 2 वर्ष आर्थिक वृद्धि दर जुन सूचकको रूपमा प्रयोग गर्न सकिन्छ त्यो वृद्धि दर पनि बढेको थियो। त्यसको होइन झन्डै 4% 6%सम्म पुगेको थियो। तर त्यसपछि हामीले यति धेरै इम्पोर्ट गऱ्यौँ, धेरै इम्पोर्ट भयो अनि घर जग्गाका मूल्यहरू बढे, सेयरका मूल्यहरू बढे, जसले गर्दा अनि बाह्य क्षेत्रमा केही दबाब पर्न गयो, विदेशी विनिमय सञ्चित घट्न पुग्यो, ब्याजदरहरू बढ्न पुग्यो। ती कामहरू होइन त्यो अवस्था आउँदै गयो अनि केही तरलताको अभाव भएको स्थिति बेहोर्नु पर्यो, हामीले बाह्य क्षेत्रको दबाब बेहोर्नु पर्यो। त्यो अवस्थाबाट पार हुँदै अहिले चाहिँ फेरि त्यो सहज भइसकेको स्थिति छ। तर अर्कोतर्फ के भयो भने कोभिडपछि, कोभिडको बेला हाम्रो विदेशमा जुन रोजगारीमा गएका दाजुभाइ दिदीबहिनीहरू केही फर्किनु भयो र जान पाउने स्थिति रहेन, जान पाउनु भएन। 2 वर्ष ठप्पै भएको छ कोभिड सुरु भइसकेपछि। तर त्यसपछि जब सहज हुँदै गयो, हामी कहाँ अब हामीले देखिरहेकै छौँ धेरै युवाहरू अहिले विदेश गइरहेको, कोभिडको सहज भइसकेपछि धन्य वर्षको 7-8 लाख युवाहरू विदेश जानुभएको छ। भनेको 3 वर्ष भयो कोभिडबाट यो विदेश जान भने खुला भएर सुरु भएको गर्दाखेरि धन्य होइन 23-24 लाख युवाहरू वैदेशिक रोजगारीमा जानुभएको छ। त्यति मात्रै होइन, अनि अब अर्को अध्ययन गर्न जाने लहर त्यत्तिकै चलेको छ। हामी सबै हाम्रो छोराछोरीहरूलाई अध्ययन गर्न बाहिर पठाइरहेको स्थिति छ। अनि कतिपय रहरले गएका छन्, कतिपय करले गइरहेका छन्, कतिपय विदेशमा काम गर्न पनि कतिपय बाध्यताले गएका छन् भने कतिपय अब विदेश जानै पर्ने रहेछ भनेर गएको स्थिति छ। जसले गर्दाखेरि पछिल्लो समय धन्नै सबै टोटल गर्ने भने 30-35 लाख मान्छे चाहिँ यो 3 वर्षको पिरियडमा नेपाल छोडेको स्थिति छ। अब 30-35 लाख मान्छे उपभोग गर्ने मान्छे, अझ खास गरी युवाहरू र नेपाल छोडेपछि तपाईँहरूको चिया पसलमा आउनेको, रेस्टुरेन्टमा आउनेको होइन, यहाँ अब होइन मोटरसाइकल किन्ने होइन, अब अल्कोहलका कुराहरू ड्रिङ्कहरू गर्ने सम्बन्धमा पनि यसको माग घटेको अहिले देखिरहेको छ। त्यसले गर्दा हाम्रो यो युवाहरूको जुन पलायन छ एकदम डरलाग्दो ढङ्गले भइरहेछ। हुन त यसको सकारात्मक केही पाटाहरू नभएका होइनन्, तर यसले हामीले कसरी लैजाने भन्ने कुरामा सोच्नुपर्ने विषय चाहिँ छ। त्यसले गर्दा युवाहरू धेरै बाहिर गएको हुनाले हाम्रो आन्तरिक माग कम भयो, आन्तरिक माग कम भयो, जसले गर्दा तपाईँहरूको व्यवसायहरूको आउने ग्राहक घटे, जसले गर्दा यहाँको उत्पादन हुने वस्तुहरूको पनि बिक्री कम भयो। त्यो अवस्थाले गर्दा अहिले एक किसिमको आर्थिक शिथिलता आएको छ, आर्थिक वृद्धि दर पनि कम भएको छ। समग्रमा हेऱ्यो भने गएको वर्ष जुन 80-81मा 4%को आर्थिक वृद्धि दर, करिब 4%को आर्थिक वृद्धि दर भयो, त्योभन्दा अगाडि 79-80मा आर्थिक वृद्धि दर घटेर 2% मात्रै थियो। कोभिडकोमा हाम्रो माइनसमा गएको थियो, 2.4%ले घटेको थियो। पछि 2 वर्ष सुधार भयो, तर योभन्दा अघिल्लो वर्ष 2% र यो अहिले भर्खर सकिएको आर्थिक वर्षमा अलिकति सुधार भएर 4%को भएको छ। अब अहिले फेरि अवस्था अलिक सहज भएको पनि छ। अहिले त ब्याङ्कमा तरलताको स्थिति छ, ब्याजदर घटेको स्थिति छ, कुनै बेला कर्जा पाउन नसकिने स्थिति, ब्याजदर बढी भएको स्थिति थियो भने अहिले सरल भएको स्थिति, सहज भएको स्थिति छ। तर पनि अझै आर्थिक गतिविधिमा जति सुधार हुनुपर्छ त्यति सुधार भएको छैन। पछिल्लो केही सङ्केत सकारात्मक छन्, तर ती पर्याप्त छैनन्। तर अब सकारात्मक जानेतर्फ हामीले आशावादी हुन सक्ने ठाउँ त छ, तर जुन 30-35 लाख मान्छेहरू यहाँबाट बाहिर गएका छन् त्यसको क्षतिपूर्ति, घाटापूर्ति कसरी गर्ने, त्यो चाहिँ सबभन्दा चुनौतीको विषय भएको छ, जुन त्यति सजिलो पनि छैन। त्यसको लागि मैले देखेको के छ भने एउटा चाहिँ त हामीले कसरी मान्छे भित्राउने भन्दा पर्यटक भित्राउने, पर्यटन बढीभन्दा बढी भित्राउन सक्यौँ भने यहाँ उपभोग गर्ने, यहाँ कन्ज्युम गर्ने मान्छे आउँछन्। हामीले जुन बाहिर हाम्रो युवाहरू गएका छन् त्यसको ठाउँमा आउँछन्। पर्यटन यो कोभिडको बेला एकदम ध्वस्तै भएको थियो, अहिले बिस्तारै सुधार भएर अघिल्लो आर्थिक वर्ष 12 लाख पर्यटकहरू नेपाल आएको स्थिति छ। अहिले यो वर्ष सरकारले 16 लाख पर्यटक भित्राउने लक्ष्य राखेको छ। पक्कै पनि त्यसमा पनि धेरै समस्या छन्, अझ हामीले धेरै भित्राउन सक्छौँ, तर हाम्रा धेरै व्यवधानहरू छन्। यहीँ हामीले नजिकै यहाँ होटल व्यवसायीहरूले भोग्नुभएको पीडा छ। सिधा यो गौतम बुद्ध विमानस्थल निर्माण सम्पन्न भएर पनि अलिकति टाइम लागेर निर्माण सम्पन्न भयो, निर्माण सम्पन्न भएर पनि पूर्ण रूपमा चल्न नसक्दाखेरि एकातिर त्यो विमानस्थलको प्रयोग पूर्ण रूपमा भएको छैन, अर्कोतर्फ विमानस्थल को बनिसकेपछि पर्यटकहरू आउँछन् भनेर होटलमा लगानी गरिरहनु भएको होटल व्यवसायीहरू अहिले पीडामा हुनुभएको स्थिति छ। र पछिल्लो समय नेपाल सरकारले अहिले 25वटा बुँदामै भैरवाको यो विमानस्थल सञ्चालनको लागि प्रयास गरेका छ। आशा गरौँ त्यो आगामी दिनमा पूर्ण रूपमा सञ्चालनमा जानेछ। केही कामहरू सुरु भएको छ र केही अर्को महिनादेखि केही यहाँ विमानस्थलमा आउने सम्भावना छ, तर त्यसको लागि अझै धेरै प्रयासहरू गर्नुपर्ने, केही प्राविधिक कमजोरीहरू छ भने केही कुराहरू अरू अरू व्यवस्थापन गर्नुपर्ने देखिन्छ। त्यस कारणले पर्यटक ल्याउन सक्यो भने अहिलेको युवाहरूको क्षतिपूर्ति हुने थियो एउटा कुरा। दोस्रो, हामीले निर्यात बढाउन सक्यौँ भने, निर्यात बढायो भने हाम्रो वस्तु चाहिँ बाहिरकोले उपभोग गर्छ। त्यसको लागि अब हाम्रो यहाँ पसलहरूमा त बाहिरको मान्छे आउँदैन, तर हामीले उत्पादन गरेको वस्तु बाहिर बेच्न सक्यौँ भने हामीले कमसेकम हाम्रो वस्तु चाहिँ बाहिर बेचेर आम्दानी गर्न सक्ने, हामीले यहाँ रोजगारी सिर्जना हुन सक्ने हुन्थ्यो। हाम्रो निर्यात चाहिँ एकदमै कमजोर छ। हामीले 100 रुपियाँको आयात गर्दा 10 रुपियाँको मात्रै निर्यात गर्ने स्थिति छ। निर्यात एकदमै कमजोर छ। अब निर्यात बढाउनलाई के गर्ने त भन्दा अब हाम्रा छिमेकी दुई देश यति ठुला देशको नजिक छौँ कि अरबमा जनसङ्ख्या छ, 140 करोड इन्डियामा जनसङ्ख्या छ, 125-30 करोड चाहिँ चाइनामा जनसङ्ख्या छ। हामी त्यो बजारको नजिक छौँ, तर हामी त्यो बजारमा छिर्न सकिरहेका छैनौँ। हामीले इन्डियाकै हामी एकदम नजिकमा छौँ। यहाँ इन्डियन टुरिस्टहरू ल्याउन सक्यौँ भने, इन्डियन ग्राहकहरू ल्याउन सक्यौँ भने पनि हाम्रो धेरै बिक्री वितरण हुन्थ्यो होला, तर हामी त्यसमा चुकिरहेका छौँ, गर्न सकिरहेका छैनौँ। त्यस कारणले अब हामीले छिमेकी देशहरूसँग आर्थिक कूटनीतिक होइन, आर्थिक मुद्दामा अथवा आर्थिक फाइदाको लागि सहकार्य गर्नुपर्छ। हामीले धेरैजसो अन्य कुरामा हामी बढी होइन अब सेन्सिटिभ हुने गर्छौँ, तर आर्थिक फाइदाको लागि उनीहरूसँग हातेमालो नगरी सुख जस्तो लाग्दैन, किनभने छिमेकी देशहरू छन्, हामीलाई निर्यात गर्न पनि इन्डियाको भर पर्नुपर्ने छ त्यो अवस्था। र त्यहाँ हामीले जस्तै कतिपय हाम्रा सिमेन्ट इन्डस्ट्री छन्, 100भन्दा बढी सिमेन्ट इन्डस्ट्री छन्, अहिले निर्यात हुन सकिरहेको छैन, यहाँ उपभोग हुन सकेका छैन। यदि इन्डियामा निर्यात गर्न सक्ने हो भने सिमेन्ट इन्डस्ट्रीको पूर्ण क्षमतामा सञ्चालन हुन्थ्यो, तर 100भन्दा बढी सिमेन्ट इन्डस्ट्री छन्, त्यहाँ कुनै पनि जोइन्ट भेन्चरमा छैन, इन्डियन लगानीकर्ताको जोइन्ट भेन्चरमा खुलिएको छैन। त्यसै जोइन्ट भेन्चरमा हामीले इन्डियासँग होइन संयुक्त लगानी गर्ने, वैदेशिक लगानी पनि आउने थियो, अनि सँगसँगै उहाँको बजारलाई हामी खोल्न सक्ने थियौँ, बजारमा पहुँच पुर्याउन सक्ने थियौँ। त्यतातर्फ हामी यहाँ व्यवसायीहरू छौँ, अब वास्तवमा कसरी हाम्रो छिमेकी देशहरूसँग सहकार्य गर्न सकिन्छ त्यतातर्फ लाग्नुपर्ने जस्तो लाग्छ। अर्को तेस्रो कुरो मैले भन्न चाहेको, यो हाम्रो आर्थिक शिथिलतालाई चिर्नको लागि हामी सकेसम्म स्वदेशी वस्तु उपभोग गरौँ। स्वदेशी वस्तु उपलब्ध भएसम्म स्वदेशी वस्तु उपभोग गरौँ, आर्थिक राष्ट्रवादलाई प्रवर्धन गरौँ। त्यो भयो भने यहाँको उत्पादन गरेको वस्तुले बजार पाउँछ, माग पाउँछ र यहाँ चल्छ। हामी धेरैजसो बाहिरी वस्तु उपभोग गर्दाखेरि आफूलाई होइन सामाजिक रूपमा प्रतिष्ठित ठान्ने हाम्रो प्रचलन छ समाजमा। बढीभन्दा बढी हामी अरू फजुल खर्च गर्छौँ, त्यसमा पनि देखासिकी खर्च गर्छौँ र बढी विदेशी वस्तुहरू उपभोग गर्दाखेरि आफूलाई ठुलो ठान्ने होइन सम्मानित भएको ठान्ने समाजमा त्यस्तो परिवेश छ। त्यसले गर्दा हामीले सकेसम्म स्वदेशी वस्तु उत्पादन भएसम्म गरौँ र यहाँ माग भएसम्म यहीँ उत्पादन गरौँ भन्न चाहन्छु। यो त भयो आर्थिक शिथिलताको सम्बन्धमा। पक्कै पनि आर्थिक अहिले शिथिल रहेको छ, त्यसको लागि चिर्न गर्न सकिने केही प्रयासहरू र हामी यसमा थप बहस छलफल गर्दै अनेक अनेक उपायहरू पनि निकाल्न सक्छौँ। र अरू अर्थतन्त्रका अरू सूचकहरू हेर्दाखेरि अघि टङ्क सरले भन्नुहुन्थ्यो हामी त्यति खराब छैनौँ।
जस्तै श्रीलङ्कामा केही समय अगाडि सङ्कट आयो, पाकिस्तानमा पनि गाह्रो भएको स्थिति छ, बङ्गलादेशमा पनि समस्या छ। अहिले त्यहाँ बङ्गलादेशमा पनि मूल्य वृद्धि भइरहेको छ, त्यहाँ पनि विदेशी विनिमय सञ्चित कम भएको स्थिति छ। अनि जसले गर्दा अहिले बङ्गलादेशमा पनि राजनीतिक उथलपुथल पनि भइरहेछ। 2 वर्ष अगाडि श्रीलङ्कामा भएको थियो, हाम्रो पनि 2 वर्ष अगाडि विदेशी विनिमय सञ्चित एकदम घट्दै गएको स्थिति थियो। कतै यो बाह्य क्षेत्र भन्छौँ हामीले, विदेशी विनिमय सञ्चितको अभावमा सङ्कट भोग्छौँ कि जस्तो हामीलाई पनि लागिरहेको थियो। तर धन्न हामी त्यसबाट बचेर अहिले सकुशल आएको स्थिति छ। हाम्रो अहिले मुद्रास्फीति जुन मूल्य वृद्धि भन्छौँ, त्यो मूल्य वृद्धि हुन त तपाईँहरूलाई कतिपय विश्वास नलाग्ला, कतिपय अवस्थामा तपाईँहरूले मूल्य वृद्धि कसरी निकालिन्छ भन्ने बुझ्न नसक्दा पनि विश्वास नलाग्न सक्छ। अहिले हामी 4-5% आसपासमा हाम्रो मूल्य वृद्धि छ। त्यो भनेको फेरि तरकारी कुनैको मूल्य वृद्धि त्योभन्दा बढी हुनसक्छ। जस्तै अब तरकारीकै मूल्य 16%ले बढेको छ, तर हामीले नेपाल राष्ट्र ब्याङ्कले त्यसको तथ्याङ्क निकाल्ने गर्छ। त्यसमा 495वटा वस्तु तथा सेवा, त्यसमा स्कुलको फी समेत पर्छ, डक्टरको फी समेत पर्छ, हैन, बिजुलीको बिल समेत पर्छ, पेट्रोलियम पदार्थको मूल्य समेत पर्छ। 495वटा वस्तु 60वटा ठाउँबाट, नेपालको 60वटा ठाउँबाट कलेक्सन गरेर त्यसको औसत हो। औसत हुने हुनाले कुनै पनि समयमा कुनै वस्तुको मूल्य घटिरहेको हुनसक्छ अथवा कुनै वस्तुको मूल्य यथावत रहेको हुनसक्छ, कुनै वस्तुको मूल्य बढेको हुनसक्छ। तर औसत गर्दाखेरिको जुन फिगर आउँछ, जुन नम्बर आउँछ, त्यो नै मुद्रा मूल्य वृद्धि हो। हामी जस्तै खास गरी तरकारीको मूल्यहरू, खाद्यान्नको मूल्य एकदम उतार चढाव भइरहेको हुन्छ, बढ्छ फेरि घट्छ, बढ्छ घट्छ गरिरहेको हुन्छ। त्यसले हामीलाई के हुन्छ भने मूल्य वृद्धि त बढी नै भएको जस्तो पनि लाग्छ, हुन पनि खाद्यान्नको बढेकै हो। तर मूल्य वृद्धि 4-5% भनेको मूल्य घटेको होइन कि बढ्ने दरमा कमी आएको स्थिति छ, त्यो पनि सहज हो। अहिले बङ्गलादेशमा 10-11%को मूल्य वृद्धि छ, अर्जेन्टिनामा 256-60% मूल्य वृद्धि छ, टर्कीमा 65-70% मूल्य वृद्धि छ, श्रीलङ्कामा 2 वर्ष अगाडि सङ्कट आउँदाखेरि धन्य 57% मूल्य वृद्धि भएको थियो श्रीलङ्कामा, पाकिस्तानमा धन्य 25-30% मूल्य वृद्धि भएको स्थिति छ। त्यस कारणले तुलनामा नेपालमा मूल्य वृद्धि पनि ठिक ठाउँमै छ। त्यो 4-5% मूल्य वृद्धि हामीले सही नै मान्नुपर्ने हुन्छ। हाम्रो धेरै उच्च मूल्य वृद्धि भएको अवस्था चाहिँ छैन। मूल्य वृद्धिको मैले जानकारी गराउनु पर्दा अर्कोतर्फ हामीले अघि भने जस्तै हाम्रो बाह्य क्षेत्र अहिले धेरै एकदमै बलियो भएको छ। हामीसँग विदेशी विनिमय सञ्चित 1 वर्षभन्दा बढी झन्डै 13 महिनालाई वस्तु तथा सेवा आयात धान्न सक्ने स्थितिमा छ। त्यो भनेर त्यसमा मक्ख पर्नुपर्ने स्थिति छैन, तर हामी सुरक्षित छौँ। हामीलाई अहिले विदेशी विनिमय सञ्चित भएको हुनाले हामीले कुनै पनि उद्योग धन्दा व्यवसाय गऱ्यौँ, मेसिनरी इक्विपमेन्टहरू ल्याउनु पर्यो, कच्चा पदार्थ ल्याउनु पर्यो, औषधि ल्याउनु पर्यो भने ए पैसा छैन, विदेशी मुद्रा छैन, डलर छैन, हामी तिमीहरू ल्याउन पाउँदैनौ भन्ने स्थिति छैन। 2 वर्ष अगाडि घट्दै जाँदाखेरि 10वटा वस्तुको आयात प्रतिबन्ध गर्नुपर्नेको स्थिति थियो। अहिले सबै त आयात प्रतिबन्ध हटेको छ। अहिले कुनै पनि वस्तु हामीले बाहिरबाट ल्याउन सक्छौँ। र विदेशी विनिमय सञ्चित सहज छ। विदेशी विनिमय सञ्चित सहज भएको भएर नै त्यो फेरि विदेशी विनिमय सञ्चित सहज भएको कारण के हो भन्दा हाम्रै फेरि युवाहरू जुन विदेशमा रोजगारीको लागि जानुभयो उहाँहरूले पठाएको विप्रेषण हो। त्यहाँ चाहिँ एउटा सकारात्मक सहयोग त भएको छ, तर त्यसका फेरि अरू अघि भने जस्तै त्यसका नकारात्मक प्रभाव या चाहिँ युवाहरू नहुँदाखेरि होइन खाने कुराहरू खाने मान्छे नै नभएको स्थिति छ। त विदेशी विनिमय सञ्चित जुन बढेर गएको छ त्यसले गर्दा अहिले ब्याङ्किङ क्षेत्रमा जुन तरलता छ त्यसै कारणले भएको, रेमिटान्स आएको हुनाले भएको। अहिले ब्याजदर घटेर एकल अङ्कमा आएको छ। 1-2 वर्ष अगाडि ब्याजदर धेरै बढ्दाखेरि व्यवसायीहरूलाई धेरै मार पनि परेको थियो, धेरै विरोध पनि गर्नुभएको थियो। अहिले अब औसतमै 9.93% भनेर अस्तिको असार महिनाको होइन औसत कर्जाको ब्याजदर आएको स्थिति छ। अहिले अब लगानीको लागि उपयुक्त समय छ। अब त्यही मागको अभाव छ। मागको सन्दर्भमा होइन आन्तरिक मागको सन्दर्भमा अघि भने जस्तै हामीले केही उपायहरू माग सिर्जना गर्ने उपायहरू गर्नुपर्ने हुन्छ। दुई तिनवटा मैले केही उपायहरू बताएँ, त्यो गर्न सकियो भने माग पनि सिर्जना हुने अनि हामीलाई अहिले लगानी गर्नको लागि पनि उपयुक्त वातावरण, कर्जा उपलब्ध हुने, त्यो पनि सस्तो ब्याजदरमा कर्जा उपलब्ध हुने स्थिति छ। यी केही कुराहरू अहिलेको हाम्रो अर्थतन्त्रमा, त्यस कारणले हाम्रो अर्थतन्त्र अहिले मिश्रित खालको छ, एकदमै डामाडोल भएको निराश हुनुपर्ने पनि छैन।
तर एकदमै राम्रो भनेर एकदमै सहजै भएको, समस्यै नभएको भन्ने पनि छैन। त्यस कारण समस्या छन्, तर हामी केही हाम्रा छिमेकी देशभन्दा राम्रै अवस्थामा रहेको छौँ र त्यही समस्याहरू समाधान गर्नुपर्नेछ। फेरि समस्या सबै ठाउँमा आउँछ, हामीले देख्दा बाहिरको समस्या देख्दैनौँ। अमेरिकामा त के समस्या होला र जस्तो लाग्छ हामीलाई यहाँ बसेर, युरोपमा त के समस्या होला र जस्तो लाग्छ। अझ हाम्रो जाने युवाहरू त स्वर्गै गए जस्तो ठान्नुहुन्छ, त्यहाँ जाँदाखेरि हामीले पनि स्वर्गै गए जस्तो ठान्छौँ। तर त्यहाँ पनि समस्या छ, त्यहाँ पनि समस्याहरू आउँछन्, सङ्कटहरू आउँछन्। ठुलो ठुलो सङ्कटहरू अमेरिकामै आएको छ, वित्तीय सङ्कटहरू, आर्थिक सङ्कटहरू अमेरिकामा आएको स्थिति छ, अन्य देशमा पनि आएको स्थिति छ। त्यहाँ पनि समस्या छ। अहिले धेरै युवाहरू विदेश जानुहुन्छ, अमेरिका पढ्नको लागि, क्यानाडा, अस्ट्रेलिया जानुहुन्छ, तर केहीले सफलता हासिल गर्नुहुन्छ, तर धेरैले दुःख पाएको स्थिति पनि छ, हैन। त उहाँहरूको क्यारियरै बिग्रेको स्थिति, दुःख पाएको स्थिति पनि छ। त्यो कुराको जानकारी फेरि यहाँ कम गरिन्छ, अलिकति राम्रो कुराको प्रचार बढी गरिन्छ, अनि त्यहाँको दुःख पाएको कुराको त कसले बताउँछ र? अनि नबताएपछि सबैजना अहिले 11-12 पास गरिसकेपछि सबैजनाले खुट्टो उचालेर बसेका छन्, विदेश कतिखेर जाने भनेर। उनीहरूको यहाँ जागिर, यहाँको नेपालको जागिरलाई ध्यान दिने अथवा जागिरलाई कम्पिटिसन गर्ने होइन कि कतिखेर भिसा लाग्छ भने अहिले कन्सल्टेन्सीमा भिड छ, मान्छेको कन्सल्टेन्सीमा भिड छ। अरू अरू पसल व्यवसाय रेस्टुरेन्टहरूमा मान्छेको कम चहलपहल भएको स्थिति छ। त्यो एकदमै दुःख लाग्दो हो, त्यो नबुझ्दा पनि हो र होइन त्यहाँ समस्यै छैन जस्तो ठान्दाखेरि हो। कतिपय घटनाहरू त्यहाँ पनि घटेका छन्, नराम्रा घटनाहरू घट्ने गर्छन्। त्यसले गर्दाखेरि हामी पनि अब धेरै विदेश जान लालायित नहौँ। विदेश जान हाम्रा छोराछोरीदेखि हाम्रा सबैलाई हामी भन्छौँ नि विदेशै जानुपर्छ। हामी सानैदेखि यस्तो मानसिकता बनाउँछौँ कि हुर्केपछि ठुलो भएपछि गर्ने भनेकै विदेश जाने हो भन्ने किसिमको मानसिकता बनाउँछौँ। अब केही पढ्न गएका मान्छे फर्केर पनि आउन सक्छन् र विदेशमा यो हाम्रो अरबतिर, मलेसियातिर काम गर्न गएका दाजुभाइहरू फर्केर पनि आउनुहुन्छ र हामीले अझ फर्केर आउने वातावरण पनि बनाउनु पर्नेछ। फर्केर आउने वातावरण भयो भने नयाँ कुरा सिकेर पनि आउनुहुन्छ। जानु आफैमा नराम्रो चाहिँ होइन, तर भोलि फेरि फर्केर आएर यहाँ योगदान गर्न सक्नुपर्ने हुन्छ। मै पनि झन्डै 6 वर्ष बाहिर बसेर आएको, अध्ययनको सिलसिलामा बाहिर बसेर आएको मान्छे हो। त्यसले गर्दा बाहिर बस्दा क्षमता वृद्धि हुने, केही धेरै कुरा जानिने पनि हुन्छ। अब यसपछि मैले केही समग्रमा कस्तो छ आर्थिक अवस्था भनेर केही कुरा राखेँ। त्यसपछि लुम्बिनी प्रदेशमा प्रवेश गर्दै गर्न चाहन्छु। लुम्बिनी प्रदेश अब जुन हाम्रो मेरो होइन, म यहाँ यहीँको बासिन्दा हो र यहाँ केही समय अगाडि प्रदेश योजना आयोगमा बसेर पनि पहिलो प्रदेशको पहिलो योजना होइन तर्जुमा गर्दै गर्दाखेरि यहाँको 12 जिल्ला पहिला पनि मोरलेस घुमेकै ठाउँ थियो, त्यसमा अझ बढी घुमेर यहाँको 12वटा जिल्लाको बारे बुझेको छु। त्यसले गर्दाखेरि वास्तवमा यहाँ तिनवटा कुरोमा धेरै सम्भावना छ। हामीले त्यसको लागि अझै बहस र विश्लेषण चाहिँ गर्नुपर्छ। अघि केही कुरा उठाइ पनि सक्नु भएको छ। जुन किसिमको भूगोल लुम्बिनी प्रदेशको छ, त्यहाँ चाहिँ तिन किसिमकै एउटा तराई पनि छ, पहाड पनि छ र हिमाल पनि छ। त्यो भएको हुनाले त्यो समग्रतालाई समेट्ने हो भने यहाँ तिनवटा कुराहरूलाई हामी प्रवर्धन गर्न सक्छौँ जस्तो लाग्छ। एउटा कृषि, उद्योग र पर्यटन, त्यहाँ हामी त्यसमा पहिलो योजनामा पनि त्यो किसिमले जोड दिएका थियौँ। अब हामी त्यहाँ कृषियोग्य भूमि तराई छ, तराईमा विभिन्न किसिमको उत्पादन हुन सक्छ भने यहाँ चाहिँ अब गर्मी मौसममा हुनेदेखि हिमालमा हुने उब्जाउहरू पनि गर्न सकिन्छ। यहाँ अब रुकुम पूर्वमा स्याउ होइन उत्पादन गर्न सकिन्छ, बिचको पहाडीमा सुन्तलाहरू उत्पादन भइरहेछन्, कमाइ पनि भएको छ। अहिले सुन्तला क्षेत्रमा इभन अर्घाखाँची स्याङ्जाकै कुरा गर्ने हो भने सुन्तला बेचेर पनि कमाएका छन्। हाम्रो फेरि कस्तो छ भने हामीले भएको उपलब्धिलाई त्यही देख्दैनौँ, हामीले जुन उपलब्धि हासिल गरिरहेछौँ हाम्रो देख्दैनौँ, अर्कोलाई देख्छौँ कि बाहिरलाई देख्छौँ, अनि हामी सधैँ असन्तुष्ट चाहिँ भइरहेको हुन्छौँ। हामी कुनै बेला सायद पैदल हिँड्न पनि गाह्रो थियो, अहिले मोटर बाटोहरू घर घर गएको छ जिल्ला जिल्लामा। कुनै बेला साइकल चढ्न पनि पाउने स्थिति थिएन, अहिले हामी गाडी चढेर हिँडिरहेछौँ। अहिले गाडी चढेर हाम्रो घर पुग्छौँ, तर फेरि यहाँ केही भएन भनेर पनि हामी असन्तुष्ट हुन्छौँ। त्यो पनि हाम्रो अलिकति कमजोरी छ, मानवीय स्वभाव पनि हो। मान्छे त्योभन्दा माथि त्योभन्दा माथि हेर्छ अनि त्यो आकाङ्क्षा राख्छ, त्यो होइन उपलब्धि हासिल गर्न खोज्नु आफैमा पनि नराम्रो होइन, तर धेरै असन्तुष्ट भएर निराशहरू भइहालेर होइन एकदम निराशा छर्नु पनि उपयुक्त हो जस्तो लाग्दैन। हामी वास्तवमा केही वर्ष अगाडिभन्दा हामी धेरै सम्पन्न छौँ। 30 वर्ष अगाडि बुटोल बहुमुखी क्याम्पसमा पढ्दाको अवस्थाको बुटोल र अहिलेको बुटोलमा तुलना गर्नै सकिँदैन होइन। त्यो स्थिति छ भने त्यो पनि प्रगति नै हो।
अहिलेको अरू सामाजिक प्रगतिमा हेऱ्यो भने पनि हामी धेरै अगाडि छौँ। अहिले खानेपानी सुविधाको हिसाबले, बिजुली पहुँचको हिसाबले पनि हामी धेरै अगाडि छौँ। अरू यो स्वास्थ्य सेवाको हिसाब पक्कै पनि अझै सुधार गर्नुपर्ने ठाउँ चाहिँ छ, शिक्षाको पनि अझै सुधार गर्नुपर्ने ठाउँ छ, तर धेरै अगाडि बढेका छौँ। हामीले अलिकति पछाडि फर्केर तुलना पनि गर्नुपर्छ, आफैलाई पनि तुलना गर्नुपर्छ र देशको अवस्थालाई पनि तुलना गर्नुपर्छ जस्तो लाग्छ। र कृषि, त्यस कारणले कृषिको अब फेरि कृषि भन्दैमा परम्परागत ढङ्गले गरेर हुँदैन। अहिले जुन हाम्रो बाबुबाजेले गर्नुभयो, जुन आमा बुवाले अझै गर्दै हुनुहुन्छ, त्यो परम्परागत ढङ्गको कृषिबाट अब हुँदैन। अहिलेको युवा कृषिमा अडिन चाहेको छैन। अहिलेको होइन एसएलसी पढिसकेपछि उसको क्षमता पनि केही छैन, कृषि पनि गर्दैन, अरू गरी गर्न सक्ने क्षमता पनि छैन, तर स्कुल जाँदा बित्तिकै कृषि गर्नु हुँदैन, कृषिमा संलग्न हुनु हुँदैन, खेतीपातीमा संलग्न हुनु हुँदैन भन्ने एक किसिमको मान्यता हाम्रो विकास भइरहेको छ। त्यो एकदम गलत मान्यता छ, जसले गर्दा न क्षमता बिल्डअप बनाउने न कृषिमा संलग्न हुने स्थिति छ। र कृषिलाई व्यावसायिक र आधुनिकीकरण गर्दै औजार मेसिनीकरण भन्छ, मेसिनहरू युज गर्ने स्थिति भयो भने र अलिकति उच्च भ्यालुको हाई भ्यालु प्रडक्ट, अहिले पुरानो ढङ्गले मकै लगाएरै मात्रै नहुन सक्ला, अहिले उच्च मूल्यका वस्तुहरू छन्, कफी छ होइन, अहिले ड्रागन फ्रुट भन्नेदेखि लिएर त्यसमा पनि थप रिसर्च गर्न सकिन्छ। जस्तै अहिले कृषिको, म कृषिको विज्ञ होइन, कृषिको सम्भावना छ भन्दै गर्दाखेरि यहाँहरूले, यहाँ व्यावसायिक जगतले चाहिँ कृषि विज्ञलाई नै बोलाएर छलफल चलाउन सक्नुहुन्छ। कृषि क्षेत्रकै विज्ञलाई, कृषिमै काम गरिरहेको मान्छेलाई पनि होइन छलफल चलाउन सक्नुहुन्छ। र कृषिलाई व्यावसायिक ढङ्गले कम्पनी मोडेलमा अनि ठुलो स्तरमा हामी सञ्चालन गर्न सक्ने स्थिति छ। अहिले पहाडमा बसाइसराई भइरहेछ, अहिले तराईतिर होइन रूपन्देही एरियामा बसाइसराई, कपिलवस्तुमा बसाइसराई भएको छ। अहिले अर्घाखाँची, गुल्मी, पाल्पा होइन, अब इभन प्युठानसम्म खाली भइरहेछ, जग्गा खाली भइरहेछ। ती जग्गाहरूलाई कसरी अलिक ठुलो स्केलमा अब त्यहाँ मान्छे बस्ने भन्दा पनि कृषि फार्महरू, ठुल्ठुलो कृषि फार्महरू स्थापना गर्न सकिने आधार सिर्जना भएको छ। अहिले केही मान्छेहरू अझै बस्दै हुनुहुन्छ, अलिक पुरानो जेनेरेसनको, पुरानो पिँढीको, उस्तै गरी उहाँहरूलाई पनि बसाइसराई गराएर त्यहाँ चाहिँ ठुल्ठुला फार्महरू ताकि ठुलो स्केलमा उत्पादन गर्न सकियोस्, एउटा ट्रक होइन दुई चारवटा ट्रक भारी पुग्ने गरी उत्पादन गर्न सकियोस् र बजार बुटोल, दाङ जस्तो बजारमा केन्द्रीकृत हुने गरी। यहाँ चाहिँ तिनवटा महानगरको कल्पना पनि हामी गरेका थियौँ। तिनवटा ठुल्ठुलो बजार सेन्टरहरू छन्, एउटा यो बुटोल भैरवा भयो, एउटा चाहिँ नेपालगञ्ज कोहलपुर, अर्को दाङ तुलसीपुरको बजार सेन्टर। यो हामी यो उत्तर प्रदेशमा हामी प्रचार प्रसार गर्न सक्ने हो र त्यहाँबाट धेरैभन्दा धेरै मान्छेहरू स्वर्गद्वारी भयो हाम्रो होइन, अहिले पनि आउँछन्। जस्तै अर्घाखाँचीको सुपदेउरालीमा थुप्रै मान्छेहरू भक्तजनहरू त्यहाँ गइरहेको पाइन्छ होइन। त्यस्तै अरू अझै विस्तार गर्न सकिने सम्भावना, किनभने त्यो हाम्रो जुन युवाहरूको ग्याप छ त्यो फुलफिल गर्न धेरैभन्दा धेरै मान्छे भित्राउन सक्यो भने त्यसले सहयोग गर्छ। सँगसँगै हामीले युवाहरू जाँदाखेरि हाम्रो लेबर पनि श्रम पनि अभाव भएको छ। अहिले फेरि हाम्रो प्रवृत्ति कस्तो छ भने हाम्रो नेपालीहरूको प्रवृत्ति यहाँको काम गर्दैनौँ, यहाँ उपलब्ध हुने काम गर्दैनौँ, त्यही गाह्रो काम गर्न पनि बाहिर गएर गर्छौँ। त्यो किसिमको मानसिकता संस्कृति पनि हो र त्यसले गर्दाखेरि यहाँ चाहिँ कतिपय उद्योग धन्दामा छिमेकी देशबाट आएर काम गरिरहेको स्थिति छ भने हामी नेपालीले काम नगर्ने, काम नपाउने स्थिति पनि छ। त्यो एक किसिमको ग्याप पनि रहेको छ। र हामी पर्यटन एउटा प्रचुर सम्भावना भएको क्षेत्रको रूपमा यो प्रदेश रहेको छ र त्यसको लागि हामी छिमेकी देशसँग पहल गर्नुपर्ने र सम्बन्ध बढाउनु पर्ने स्थिति चाहिँ छ। अब म लास्टमा हाम्रो व्यवसाय जुन हुनुहुन्छ, अब कसरी अगाडि बढ्ने त, यी त अहिलेको अवस्था भयो अनि केही सम्भावनाका कुराहरू, सम्भावना छ भन्दैमा त्यतै आउँदैन। अझै यो यी भने मैले भनेभन्दा अझ बढी सम्भावना पनि हुन सक्छन् खोजी गऱ्यो भने। हामी खोजी गर्नको लागि सरकारको पक्षबाट पनि अलिक कमी कमजोरीहरू रहेको छ। अहिले प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय तहले पनि धेरै कामहरू गर्न सक्छ, त्यतातर्फ केही प्रयास भएको छ तर पर्याप्त भएको छैन। अब व्यवसायले के गर्ने त? हामी कस्तो छ भने अहिले व्यवसायको मैले देखेको, मैले देखेको बुझ्दाखेरि आफ्नो घर छिमेक यता सबै होइन बुझ्दाखेरि हामी परम्परागत ढङ्गबाटै चल्न रुचाउँछौँ, जे छ त्यो ठिक छ, त्यही अनुसार चल्ने। तर अर्थतन्त्रमा परिवर्तन आइरहेको हुन्छ, हामीले देखेर नदेखिकन धेरै परिवर्तन आइरहेको हुन्छ, जसले गर्दा अझ यो विश्व अर्थतन्त्रको परिवर्तन पनि आएको हुन्छ। हामी एकदमै यो विश्वसँग इन्टिग्रेटेड छौँ, ग्लोबलाइज भएका छौँ। विश्वमा आउने परिवर्तनले पनि हामीलाई असर गरिरहेको हुन्छ। विश्वमा के भइरहेछ भन्ने समेत हामीले जानकारी राख्नुपर्ने स्थिति छ। विश्वमा के भइरहेछ, इन्डियामा के भइरहेछ, त्यो जानकारी भएन भने कति ढिलो चाँडो त्यसको राम्रो असर पनि आउन सक्छ, कहिलेकाहीँ नराम्रो असर आउँछ। त्यो नराम्रो असर आउँदाखेरि हामी जोगिन सकिरहेको हुँदैनौँ, बस्न सकिरहेको हुँदैनौँ। त्यस कारणले वास्तवमा के भइरहेछ भन्ने कुरा तपाईँ हामीले चनाखोसँग बुझ्नुपर्ने, जान्नुपर्ने हुन्छ। अर्थतन्त्रमा के परिवर्तन आइरहेको छ, अहिले कतिपय प्रविधिको यति प्रयोग भइरहेको छ, तपाईँ हामी देख्दा देख्दै तपाईँहरूको बिजनेस होइन हुन छोडिसकेको छ। अहिले ठुल्ठुलो सुपर मार्केटमा बिजनेस छ, भाटभटेनी भयो, सेल्सबेरी भयो, ठुल्ठुलो सुपर मार्केटमा बिजनेस छ। त्यो सुपर मार्केटको नजिकको हिजो सानसाना किराना पसल हामी जुन राख्थ्यौँ त्यो किराना पसलमा बिजनेस छैन, किनभने मान्छे अब सुपर मार्केट गएर किन्न थाले, त्यहाँ व्यापार घटेको छैन, भाटभटेनीको व्यापार घटेको छैन। हामीले डेटा पनि लिएर हेरेका थियौँ, आर्थिक मन्दी शिथिलता आयो भन्दै गर्दाखेरि हामीले ठुल्ठुलो डिपार्टमेन्ट स्टोर, अहिले दराज भन्ने अनलाइन सपिङ आएको छ, दराजको डेटा हेऱ्यौँ, भाटभटेनीको डेटा हेऱ्यौँ, त्यहाँ मन्दी आएको छैन। मन्दी कहाँ आएको छ भने सानो पसलमा आएको छ, न्यु रोडको पसलमा आएको छ, ती मन्दीहरू आएको छ, सटरहरू खाली भएका एकदम सत्य हो। तर व्यापारको प्रवृत्ति होइन प्रविधि पनि परिवर्तन आएको छ। मान्छेहरू ठुल्ठुलो डिपार्टमेन्ट स्टोरमा जाने होइन, सुपर मार्केटमा जाने प्रचलन बढाएको छ। हाम्रो कन्जम्सन ह्याबिट जुन उपभोग संस्कृतिमा परिवर्तन आएको छ। सँगसँगै प्रविधि अनलाइनले गर्दाखेरि अब केही राम्रो पनि गरिरहेको छ, केही त्यसले केही पुराना हाम्रो शैलीहरूलाई, पुराना व्यापार व्यवसायलाई त्यसलाई प्रतिस्थापन पनि गर्ने स्थिति छ। किनभने अहिले अनलाइनमै सबै कुरा अर्डर दिन सकिन्छ। रेस्टुरेन्टको खाना रेस्टुरेन्टमा मान्छे नआउन सक्छ, हाम्रो घरमा खानेकुरा आउन सक्छ। अहिले अनलाइन बिजनेसबाट जस्तै काठमाडौँमा पठाओ भयो, यो अहिले नयाँ नयाँ 4-5वटै आइसकेका छन् त्यस्ता राइड सेयरिङहरू, अब घरमै बसेर गरिन्छ। धेरै जसो मोटरसाइकल भएका मान्छेहरूले काम पाएका छन्। अहिले उनीहरूले राम्रो 40-50 हजार महिनाको आम्दानी गरेका छन्। सजिलैसँग कुनै कुनै होइन त्यो अनलाइन एपमा बसेर ग्राहकहरू आउँछन्, घरमा गएर पिकअप गरेर त्यो राइड सेयरिङ। सायद अब यो काठमाडौँदेखि बाहिर पनि त्यो व्यवसायको सम्भावना छ, बुटवलमा भयो, नेपालगञ्जमा भयो, विराटनगरमा त्यस्तो सम्भावना त्यो राइड सेयरिङको रहेको छ। ती परिवर्तनहरूलाई हामीले आकलन गर्नु पऱ्यो, कहाँ परिवर्तन भएको छ, कहाँ चाहिँ स्कोप छ, कहाँ चाहिँ हामीले फाइदा लिन सक्छौँ, त्यो खोजी गर्नुपर्ने हुन्छ। एउटै व्यवसायबाट सदैव फाइदा हुने स्थिति छैन। हिजो हाम्रो बाबुबाजेले जुन व्यवसाय गरेर फाइदा गर्नुभयो त्यो व्यवसायबाट आज फाइदा हुन्छ भन्ने छैन, किनभने उपभोक्ताको संस्कृति पनि चेन्ज भएको छ, उपभोक्ताहरू पनि चेन्ज भएका छन्, प्रविधि चेन्ज भएको छ, अनि विभिन्न वस्तुहरू बजारमा आउने प्रवृत्ति चेन्ज भएको छ। हिजो मोबाइल फोन भनेको देख्नै पाइँदैन थियो, थिँदै थिएन। अहिले अब मोबाइल फोनका जुन युट्युब, गुगल अनि गर्दा हामी विश्वकै कुराहरू यहीँ हेर्न सक्ने, देख्न सक्ने भएको छौँ। त्यसले पनि हाम्रो मागलाई परिवर्तन गरेको स्थिति छ। त्यो सँगसँगै बजारमा आएको परिवर्तन, अहिले हामी जस्तै माग कतिपयको छैनौँ भनिरहेछौँ, तर कतिपयलाई फेरि माग धान्न गाह्रो पनि भइरहेको हुनसक्छ। होइन, कतिपय ठाउँमा हामी रेस्टुरेन्टहरूमा जाँदाखेरि, विभिन्न रेस्टुरेन्टहरूमा जाँदाखेरि कतिपय रेस्टुरेन्ट भिडभाड भएको हुन्छ, खुट्टा टेक्ने ठाउँ हुँदैन, कतिपय रेस्टुरेन्ट खाली हुन्छ। त्यसो माग र बजारको मागको कस्तो स्थिति छ त्यो पनि विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ। अनि अलिकति हामीले स्ट्राटेजी भन्छौँ, रणनीति बनाउनु पर्यो। एक हिसाबले छलफल गरेर होइन, त्यसै एकजनाले हुँदैन। त्यस कारण अब फ्यामिली बिजनेस चल्दैन, अब फ्यामिली बिजनेस खालको बिजनेसले मात्रै हामी धानिन सक्दैनौँ। अलि हाई स्तरमै जानुपर्छ होइन, ताकि हामीले अलि विज्ञहरू राख्न सकौँ। हामी विज्ञको कुरो गर्नुभएको थियो, अलिकति रणनीति बनाउन सक्ने हिसाबले जानुपर्ने हुन्छ। आफ्नो व्यवसाय के हो, त्यसलाई कसरी रणनीतिक ढङ्गले लैजाने, त्यो विषयमा हामी गऱ्यौँ भने अनि सम्भव हुन्छ। अनि नयाँ क्षेत्रहरू पहिचान गर्ने, सधैँ एउटै कुरा नगरेर नयाँ क्षेत्र के हुनसक्छ, के परिवर्तन भइरहेको, त्यसको लागि हामीलाई ज्ञान चाहिन्छ। हामी कतिपय कस्तो भएको छौँ भने पुरानो पुस्ताले खासै पढेकै छैनौँ, पढे पनि धेरै कम पढेका छौँ, धेरै कुरो बिजनेसको कुरा बुझ्न सक्दैनौँ। नयाँ पुस्ता पढेको छ, देश छोडेर गइहालेको छ, किनभने त्यो नयाँ छोराछोरीले पनि बाबुआमाको बिडो थामेको स्थिति छैन, व्यवसायलाई विस्तार गरेको स्थिति छैन, किनभने उहाँहरू पढिसकेपछि न कृषि गर्ने न यहाँको बाबुआमाले गरेको व्यवसाय थाम्ने, त्यो स्थितिले गर्दाखेरि त्यो गरेको व्यवसाय आधुनिक हुन सकेका छैन, त्यसले परिमार्जन हुन सकिरहेको छैन, त्यस्तो छ। अर्को चाहिँ हामीले प्रविधिको प्रयोग बढीभन्दा बढी गर्नुपर्छ। अहिले सूचना प्रविधिको युगै छ, सूचना प्रविधि व्यापक प्रयोग भएको छ। सूचना प्रविधि प्रयोग गरेर कतिले धेरै व्यवसाय गरेका छन्, तर त्यही सूचना प्रविधि प्रयोग गरेर कोही बिग्रेका पनि छन्। हामी फेसबुक होइन, अहिले टिकटक भर्खर अस्ति सरकारले खोल्यो, केही समय अगाडि बन्द गरेको थियो। टिकटकबाट मान्छेले व्यवसाय गरेका, राम्रो आम्दानी गरेका छन्, र टिकटकबाट बिग्रेका पनि छन्। टिकटकबाट होइन समय खेर फालेर अरू काम होइन पढ्नुपर्ने काम पनि छोडेर अथवा अरू गर्नुपर्ने काम पनि छोडेर टिकटकमै समय बिताएका पनि छन्।
टिकटकलाई व्यवसाय प्रवर्धनको रूपमा प्रयोग गरेर व्यवसाय प्रवर्धन गरेका पनि छन्। अब त्यो त ज्ञान जान्नु पनि पर्यो नि। अब टिकटकलाई कसरी प्रयोग गर्ने भन्ने कुराको ज्ञान फेरि सिक्नु पनि पर्यो। त्यसको लागि आजको एक डेढ घन्टाले मात्रै पक्कै पुग्दैन। त्यसको लागि त्यो सम्बन्धी जानकार मान्छेसँग पनि बुझ्नुपर्ने, सोध्नुपर्ने हुन्छ, अथवा त्यो कसले कसले के गरिरहेछ त्यसको जानकारी हासिल गर्नुपर्ने हुन्छ। अहिले यही फेसबुकै भयो, टिकटक एकदम नेपालीले सबभन्दा धेरै युज गर्ने, अहिले नेपालीले होइन विश्वमै सबभन्दा बढी जो युजर होइन पर्सेन्टेज जुन पपुलेसन छ, जनसङ्ख्याको आधार सबभन्दा बढी प्रयोग गर्नेमा नेपालीहरू पनि पर्छन् फेसबुक प्रयोग गर्नेमा। तर फेसबुक प्रयोग कसरी गर्ने, उपयोग होइन राम्रो सही ढङ्गले पनि गर्न सकिन्छ, ज्ञान बढाउने हिसाबले पनि गर्न सकिन्छ, सूचना सङ्कलन गर्ने हिसाबले पनि गर्न सकिन्छ, सामान्य मनोरञ्जनका लागि पनि गर्न सकिन्छ, खासै केही फाइदा नहुने गरी पनि गर्न सकिन्छ। त्यो प्रविधिलाई हामीले कसरी हाम्रो व्यवसायलाई कसरी प्रवर्धन गर्न प्रयोग गर्न सक्छौँ त्यतातर्फ ध्यान दिनुपर्छ। अहिले जसले सूचना प्रविधि प्रयोग गर्छ अहिले बाहिर ठुलो बाटोमा सटर लिनु पर्दैन। त्यसकारण न्यु रोडका सटरहरू जुन जुन ठुलो अहिले यहाँ अमरपथको कुरा आउँछ, ठुल्ठुलो जुन पुराना सहर बजार थिए ती बजार अब रहँदैन, ती बजार चाहिँदैन, ठुलो सटरै चाहिँदैन बाटोमा। एउटा कुनै सस्तो भित्रपट्टिको एउटा गल्लीमा बसेर अनलाइन कम्प्युटरमा व्यापार गरे भइहाल्यो नि। अनि जसले माग गर्छ कम्प्युटरमा के अरे मोटरसाइकलमा लगेर पुऱ्याइदिए भयो। अहिले आफ्नो मोटरसाइकल छैन भने डेलिभरी गर्ने अर्को कम्पनी छ, डेलिभरी गर्ने अर्को कम्पनी छ, उसले पुऱ्याइदिन्छ। हामीले माग अनुसारको नयाँ कुरा केही दिन सक्ने हो भने आफैले डेलिभरी गर्नु पर्दैन, डेलिभरीको लागि अर्को कम्पनीको व्यवस्था, अर्को कम्पनीले सर्भिस दिन्छ। ती परिवर्तनहरू हामी बुझ्नुभयो। अब मेरो पहिलादेखि होइन कपडाको पसल राखिरहेछ, अब मेरो पसलमा मान्छे आएनन् भनेर हुँदैन कि अब त्यस तिनी किन्ने ग्राहकहरूले अब अनलाइनै अर्डर गर्न थालिसक्यो। तपाईँका नआइकन त्योभन्दा राम्रो सस्तोमा उसले पाउने स्थिति भइसकेको स्थिति छ। किनभने अनलाइन जुन प्रविधि परेको छ, अब युवाहरू त्यसमा अलिक बढी जानकार छन्, युवाहरू बढी एडप्ट गर्छन्। हाम्रो सर्वेले पनि त्यो देखाएको छ। अलि हाम्रो पुरानो पुस्तालाई यो नयाँ प्रविधि बुझ्न पनि गाह्रो छ। नयाँ प्रविधि यति छिटो प्रविधिको परिवर्तन भइरहेछ कि त्यो बुझ्न पनि गाह्रो छ। अर्कोतिर अघि मैले संस्थागतको विकास भने अहिले अब फ्यामिली बिजनेस चलाउन गाह्रो छ, संस्थागतमा जानुपर्छ, कम्पनी कल्चरतिर हामी सोच्नुपर्छ कि सहकारीहरू कतिपय सफल भए त धेरै सहकारीमा पनि समस्या आएको स्थिति छ। अर्कोतिर हामी व्यवसाय बिच नै विश्वासको वातावरण सिर्जना गर्नुपर्नेछ। त्यो कम्पनी कल्चर हुनको लागि विश्वासको वातावरण चाहिन्छ। तर हामी कतिपय मैले देखिरहेको छु, अनुभव गरिरहेको छु, व्यवसाय व्यवसाय बिचमै चिटिङ हुने गर्छ, कसले कसलाई ठग्ने भन्ने व्यवसाय व्यवसाय बिच नै हुने गरेको पाउँछु। कतिपय गुनासाहरू सुन्नमा आउँछन्। म नेपाल राष्ट्र ब्याङ्कसँग सम्बन्ध भएको हुनाले त्यहाँ आउने गुनासाहरू पनि कतिपय आफै व्यवसाय व्यवसाय बिचको असमझदारी अनि अविश्वासको कारणले र खास वास्तवमा आर्थिक गतिविधिहरू विश्वासको भरमा चल्ने हो, विश्वास बढाउनु पर्ने हुन्छ। हामी धेरै कुरा जुन ढङ्गले सङ्गठित हुन्छौँ व्यवसायको सन्दर्भमा त्यति सङ्गठित हुन नसकेका हो कि जस्तो पनि लाग्छ। र अर्को हामीले कम्पिटेटिभ जुन प्रतिस्पर्धी क्षमता भन्छौँ त्यो चाहिँ बढाउनै पर्ने हुन्छ। हामी आफै यहीँ लोकल लेभलमा मात्रै होइन, विश्वसँग प्रतिस्पर्धा गर्नुपर्ने स्थिति छ। अहिले अघि भने जस्तै अब यहाँ बसेर मान्छेले इन्डियामा के खाइरहेछन्, इन्डियामा के किनिरहेछन्, अमेरिकामा के खाइरहेछन्, अमेरिकामा के किनिरहेछन्, कस्तो वस्तु आयो भनेर मान्छेले उपभोक्ताले बुझ्ने भइसक्यो। त्यो हिसाबले हामी तयारी भएनौँ भने हामीले यहाँको उपभोक्ताको माग सम्बोधन गर्न सक्दैनौँ। त्यस्तै अर्कोतिर हाम्रो लागत घटाउन सकेनौँ भने हामी चीन र होइन भारतको ठुला दुई देशको बिचमा छौँ, उनीहरू ठुलो स्केलमा प्रडक्सन गर्छन्, ठुलो स्केलमा ठुलो मात्रामा प्रडक्सन गर्दा लागत पनि कम हुन्छ, ठुलो स्केलमा प्रडक्सन गर्छन्, त्यस कारण उनीहरूको लागत कम हुन्छ, हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। अहिले कतिपय यो इन्डियाबाट आउने कृषि उपजको भयो अनि कपडाहरू भयो, हामी कम्पिटिसन गर्न सकिरहेको छैनौँ, किनभने उनीहरूको मूल्य कम हुन्छ, हाम्रो मूल्य बढी हुन्छ। उपभोक्ताले त सस्तो मूल्यकै खोज्छ बढी, त्यही सस्तो मूल्यको लागि हामी समेत बुटोलबाट पारी होइन बोर्डर पारी गएर किन्छौँ। यहाँ कतिपय अवस्थामा त उता मूल्य बढी भयो भने उता गएर किन्ने संस्कृति भएको छ। हाम्रो त अझ बोर्डर एरियामा बिहान उठेर टुथपेस्ट किन्न चाहिँ पारी बोर्डर पारी जाने प्रवृत्ति समेत मैले देशो देखिरह अब्जर्भ गरिरहेको हुन्छु। त ताकि त मूल्य कतिपय अवस्थामा समान हुन्छ अथवा अझ महँगो हुनसक्छ, तर त्यहाँ बसी सस्तो हुन्छ भन्ने मान्यता छ, विश्वास छ। अनि त्यो हिसाबले हामी त्यो चिर्न सकिरहेका छैनौँ कि यहीँ पनि त्यो मूल्यमा पाउन सक्छ भनेर त्यो किसिमको विश्वास दिलाउन सकिरहेका छैनौँ। त्यो हुँदाखेरि हामी प्रतिस्पर्धी हुनको लागि लागत घटाउने उपायहरू गर्नुपर्ने, इनोभेसन भन्छ होइन, नवीन प्रवृत्ति कसरी गर्ने, नवीनता कसरी ल्याउने भन्नेतर्फ हामी सोच्नुपर्ने, बहस गर्नुपर्ने छ। वास्तवमा अब धेरै आर्थिक मुद्दाहरू, आर्थिक विषयहरूमा चिया पसलमा गयो भने सबभन्दा कुरा हुने भनेको राजनीतिक कुरा हुन्छ। चिया पसल तपाईँहरू धेरै जम्मा हुनुभयो भने सायद धेरै कुराहरूको कुरा हुने विषय भनेको राजनीति हुन्छ अथवा अरू कुनै व्यक्तिको विषयमा हुन्छ, व्यक्तिको चरित्रको विषयमा होला, व्यक्तिको विषयमा होला, तर आर्थिक विषयमा बहस कमै हुन्छ, आर्थिक विषयमा जानकारी कमै हुन्छ। कसरी व्यवसाय प्रवर्धन गर्ने, कसरी बजार विस्तार गर्ने, कुन प्रविधि प्रयोग गर्ने, प्रविधिको बारेमा जानकारी राख्ने काम चाहिँ कमै भएको म देख्छु। त्यो प्रवृत्तिलाई पनि अलि परिवर्तन गर्नुपर्छ। हामीले क्यापासिटी बढाएनौँ, क्षमता बढाएनौँ र प्रतिस्पर्धी क्षमता विकास गरेनौँ भने हामी यो अहिलेको भूमण्डलीकरणको स्थिति जुन छ, भूमण्डलीकरणमा हामी एक्जिस्ट गर्न, हामी रहन चाहिँ एकदमै कठिन हुन्छ। हामी त्यो चाहिँ सबैले जहाँ पनि, चाहे जागिरको सिलसिलामा होस्, चाहे व्यापार व्यवसायको सिलसिलामा होस्, प्रतिस्पर्धी हुन सकिएन भने पछाडि पर्ने नै हो। जो यहाँ प्रतिस्पर्धी अहिले पनि राम्रो गरेको स्थिति छ। कोभिड कालमा पनि होइन, जब विश्व बन्द थियो, विश्वका कतिपय मान्छेहरूले धेरै घाटा खाए, तर कतिपय कम्पनीहरूले यति धेरै कमाए कोभिडको बेला, किनभने ठ्याक्क त्यो जुम भन्ने जुन मिटिङ, जुम मिटिङ भन्ने हुन्छ, अनलाइन मिटिङ, त्यतिखेर त्यो टेक्नोलोजी पहिला पनि थियो, तर त्यो टेक्नोलोजी त्यतिखेर यति प्रयोग भयो कि त्यसरी थुप्रो कमायो, अरबौँ कमायो त्यो कोभिडको टाइममा। अरू कम्पनी घाटा गए तर उसले कमायो। त्यस कारणले कहिलेकाहीँ कोभिड जस्तो सबैलाई होइन, महामारीको बेलामा पनि कतिपयले राम्रै कमाउन सके, कमाउने स्थिति भयो। त्यसको लागि हामीलाई नलेज चाहिने, प्रतिस्पर्धा गर्नुपर्ने ज्ञान चाहिने। त्यो भयो भने जस्तो सुकै अहिले हामी आर्थिक केही शिथिलता छ भनिरहेछौँ, यो शिथिलता नै अपर्च्युनिटी हुनसक्छ, अवसर हुनसक्छ, नयाँ नयाँ दिशामा जाने अवसर हुनसक्छ, नयाँ कुरा खोज्ने अवसर हुनसक्छ, नयाँ क्षेत्रमा प्रवेश गर्ने अवसर हुनसक्छ जस्तो लाग्छ। र अन्तिममा यी सबै कुरा गर्न एउटै मान्छे जानकार हुँदैन। तपाईँ हामी आफै जन्मिँदै जानकार भएर आउँदैनौँ। अझ तपाईँ आइ भने हाम्रो अलिकति पुरा पहिलाको पुस्ताले धेरै अध्ययन पनि गरेका छैन, पढ्न पाएको पनि अवस्था थिएन। जुन एउटा होइन परम्परागत ढङ्गले कृषि गर्ने, परम्परागत ढङ्गले व्यवसाय गर्ने गर्दै आएको हो। अहिले एक किसिमले यहाँहरू जागरुक हुनुभएको छ, विभिन्न सङ्घ संस्थामा लागिरहनु भएको छ। यो सङ्घ संस्थाको प्लेटफर्म प्रयोग गरेर यस्तै अहिले जुन एउटा सुरुवात गर्नुभएको छ, एकदम राम्रो सुरुवात छ, यस्तै अझ अगाडि बढाउनुहोस्। किन कृषि विज्ञसँग किन कुरा नगर्ने, इन्जिनियरसँग किन कुरा नगर्ने? अहिले हाम्रो यहाँको जडीबुटीहरूको सम्भावना पनि यो प्रदेशमा छ। जडीबुटीसम्म जान्ने बायोटेक इन्जिनियरहरू, बायोटेक्नोलोजी जान्ने मान्छेहरू चाहिन्छ। त्यो जडीबुटीबाट सानो तत्त्व निकाल्न सक्यो भने पनि त्यसको मूल्य बढी हुन्छ, होइन? अथवा अमेरिकाबाट किन नसकिने? अहिले त अनलाइनबाट हामी मान्छे बोलाउनै पर्दैन, अनलाइनबाट पनि हामीले यहाँ कतिपय कुराहरू, आइडियाहरू सिक्न सक्छौँ। अहिले नेपालीहरू पनि बाहिर गएका छन्, त्यस कारणले बाहिर जानु आफै नराम्रो होइन। त्यहाँ पनि धेरै धेरै नेपालीहरूले अध्ययन अनुसन्धान गरेर आफ्नो आफ्नो क्षेत्रमा जानकार भएका छन्, विज्ञ भएका छन्। त्यस्ता नेपालीहरूको नेटवर्कमा पनि बस्न सक्यो भने त्यहाँबाट पनि हामीले आइडियाहरू लिन सक्छौँ। त्यो आइडियाहरू लियो भने हाम्रो दिमाग होइन अरू अरू थप कुराहरू जान्ने, नयाँ कुराहरू जान्ने र नयाँ ढङ्गले काम गर्न सक्ने स्थिति हुन्छ। यो जुन प्रक्रिया अहिले सुरु गर्नुभएको छ, यसलाई थप निरन्तरता दिनुहोला। धेरै कुराहरू बहस गर्दै जाँदा विषयहरू आउन सक्छन्, आइडियाहरू आउन सक्छन्, तर हामीले निराश भयो भने केही गर्न सक्दैनौँ। शिथिलताको अवस्थामा पनि हामी आशावादी भएर केही गऱ्यौँ भने, संयुक्त रूपमा गऱ्यौँ भने पक्कै पनि हाम्रो भविष्य छ, सम्भावनाहरू छन्। फेरि चुनौती र समस्या भनेका जहाँ पनि आउँछन्, हामी भागेर यहाँ समस्या भयो भने अमेरिका जाउँला, तर अफ्रिकामा पनि समस्या आउँछ, समस्याले चाहिँ छोड्दैन। त्यही केही थोरै धेरै समस्याका फरक होलान्, अलिकति डाइमेन्सन फरक होला। त्यहाँ चाहिँ भौतिक पूर्वाधारको अभाव चाहिँ हुँदैन, हामीलाई जस्तो बिजुली, पानी, बाटोको अभाव नहोला, तर सामाजिक रूपमा हामी त्यहाँ सहजै बस्न सक्दैनौँ। हामी जुन हाम्रो सामाजिक जुन बनोट छ, संस्कृति जुन छ, समाज र संस्कृति हामीसँग धनी छौँ, त्यो स्थिति बाहिरको देशमा गएर चाहिँ पाइँदैन। फेरि जुन खुसी चाहिँ पाइँदैन, भौतिक पूर्वाधारको सुविधा चाहिँ पाइन्छ, खुसी चाहिँ पाइँदैन। पैसा नकमाई हुँदैन, पैसा कमाउनलाई जुनसुकै एकदम कडा परिश्रम गर्नुपर्ने, झन्डै 17-18 घन्टा काम गर्नुपर्ने स्थितिबाट गुज्रिरहेको स्थिति पनि देखिन्छ। ती कुरा भएको हुनाले हाम्रै देशमा दिमाग खियाउँ, हात खियाउँ, नङ्ग्राहरू खियाउँ र केही न केही होइन पक्कै हुन्छ र गर्न सकिन्छ भन्दै यहाँ बोलाउनु भएकोमा धन्यवाद दिँदै मेरा भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।